नमस्कार आदरणीय दर्शकवृन्द, क्लास नेपालको प्रस्तुति सामाजिक संवादमा हामी उपस्थित भएका छौँ। सामाजिक संवादको आजको श्रृङ्खलामा वातावरणीय परिवर्तनले श्रमिकलाई कस्तो प्रभाव पार्छ, श्रमिकहरू आफ्नो कर्मथलो छोडेर किन बाहिरी राखेका छन्, उनीहरूलाई आफ्नै कर्मथलोमा कसरी राख्न सकिन्छ, यिनै विषयसँग आज हामी संवाद गर्नेछौँ। संवादका लागि हुनुहुन्छ नेपाल ट्रेड युनियन महासङ्घ जिफन्डका महासचिव लक्ष्मण शर्मा र त्यसैगरी नेपाल ट्रेड युनियन कङ्ग्रेस एनटियुसीका नेता गणेश प्रसाद निरौला। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
नमस्कार, धन्यवाद।
लक्ष्मण सरबाट संवादलाई अगाडि बढाउन चाहन्छु। पर्यावरणीय परिवर्तनले श्रमिकलाई कस्तो असर पारिराखेको पाउनुहुन्छ?
धन्यवाद सर। अब पर्यावरणको कुरा गर्दा, अझ वातावरण भन्दा नि पर्यावरणको कुरा गर्दा चाहिँ मानिस र वातावरण दुइटै जोडिन्छ। र अहिले तपाईँले भन्नुभयो चाहिँ ग्लोबल वार्मिङ, विशेष गरी विश्व तापमानमा भइरहेको वृद्धिले हाम्रो कार्यथलोमा, हाम्रो उत्पादनमा, हाम्रो जीवनमा, श्रमिकहरूको जीवनमा के परिवर्तन ल्याइरहेछ, यसलाई कसरी हेर्ने होला भन्नुभएको मैले त्यसरी बुझेको छु। अब विश्वभरि टाढा म जान्न, नेपालको कुरा गर्दाखेरि चाहिँ यो ग्लोबल वार्मिङको लागि, विश्व तापमान वृद्धिका लागि कार्बन डाइअक्साइड र अरू केही ग्यासहरू, जसलाई ग्रिन हाउस ग्यास भन्छौँ हामी, ग्रिन हाउस ग्यासको उत्सर्जन बढाउँदै लगेर वातावरणमा चाहिँ ताप चाहिँ वायुमण्डलभित्र बढ्ने अवस्था आउनु हो। र त्यसले चाहिँ विशेष गरी हाम्रो जस्तो ठाउँमा पारेको प्रभावको कुरा गर्दा त्यो कार्बन डाइअक्साइड उडाउने अथवा ग्रिन हाउस ग्यास उडाउनेमा चाहिँ हाम्रो भूमिका अत्यन्तै नगण्य छ। यो औद्योगिक राष्ट्रहरूले बितेका 250 वर्षमा गरेको यो उत्पादन प्रणालीको विषय हो यो। उनीहरूले धेरै ग्रिन हाउस ग्यास उडाएर यो अवस्था आएको छ, तर वायुमण्डल साझा हो। हाम्रो माथिको वायुमण्डल पनि अनि हाम्रो यो पृथ्वीको यो भाग पनि, त्योबाट पर्ने पीडामा चाहिँ फेरि औसत पीडा होइन, त्योभन्दा बढी पीडा हामीले बेहोर्नु परेको छ।
हामी त्यो ग्रिन हाउस उत्सर्जन गर्दैनौँ त्यो, तर पीडा चाहिँ बढी खपिराखेको छ,
हजुर, तर बढी हो। बढी किनभनेदेखि यो अध्ययनको कुरा हो, यो भावनात्मक कुरा होइन, साइन्सले पुष्टि गरिसकेको कुरा हो। विशेष गरी हिमालय क्षेत्र चाहिँ यो ग्लोबल वार्मिङले एकदमै धेरै असर गरेको क्षेत्रहरूमध्येमा पर्छ। हाम्रो उत्तर सिमानामा भएको सबै हिमालहरू चाहिँ त्यो ग्लोबल वार्मिङले गर्दा छिटो छिटो पग्लिरहेछ। हिमालहरूको आकार प्रकार अब फोटो नै हेर्दा पनि 50 वर्ष अगाडिको हिमालको फोटो र अहिले हेर्दाखेरि हिमाल माथि हिउँ चाहिँ माथि माथि सर्दै गएको छ, तल तल ढुङ्गै ढुङ्गा हुँदै गएको छ, समाचारहरू त्यसरी आएछन्।
फरक छ।
त्यो फेरि हाम्रो हिमाल हिमाल मात्र होइन, हाम्रो पानीको स्रोत पनि हो, हाम्रो वर्षातको पनि स्रोत हो। हिमालका कारणले हाम्रो यहाँ पानी पर्छ। हाम्रो कार्यथलो भनेपछि कृषिको कुरा गर्दा हाम्रो आकाशे पानी पर्ने यो रेन प्याटर्न भन्छन् अङ्ग्रेजीमा, रेन प्याटर्नसँग जोडिएको हुन्छ। बेलामा पानी पर्दैन, पर्दा घनघोर पर्छ। हाम्रो पूर्वाधारहरू कमजोर छन्, त्यसो गरेर यो प्राकृतिक प्रकोपले हाम्रो धेरै बाढी पहिरोले नोक्सानी पनि त्यत्तिकै गर्छ। खेतबारी मात्र होइन, हाम्रा सामान्य पूर्वाधारहरू पनि नष्ट गरिरहेको छ।
यहाँले यो महत्त्वपूर्ण कुरा उठान गरिरहँदा यसैमा म गणेश प्रसाद सरसँग गएँ। श्रमिकलाई कस्तो असर परिराखेको छ? यहाँ त ट्रेड युनियनको लिडर हुनुहुन्छ, लक्ष्मण सरले भनिसक्नुभयो हामीले बढी पीडा खपिदिनु परेको छ औद्योगिक राष्ट्रहरूका कारण। हाम्रो नेपाली श्रमिकहरूलाई कस्तो प्रभाव पारेको छ गणेश?
धन्यवाद छ। अब लक्ष्मणजीले जुन कुराहरू राख्नुभयो, अब मलाई लाग्छ अहिले हामीले पर्यावरण भनौँ या क्लाइमेट चेन्ज भनौँ या चाहिँ नि अब जुन किसिमको परिवर्तनको कारणले विश्वमा एउटा हलचल मचिएको छ कि अहिले हामी जलवायु सङ्कट भन्दैछ। अब सङ्कटको अवस्था उत्पन्न भइरहेको चाहिँ स्थिति देखियो। भर्खरै हाम्रो उसको युएनको महासचिव गुटेरेसले आएर पनि त्यसलाई चाहिँ जुन किसिमको हामीलाई चाहिँ हाइलाइट गर्नु नेपालको पिक्चरलाई, त्यसले इन्टरनेसनल्ली पनि नेपालको अहिलेको वर्तमान अवस्था अहिले सरले जुन भन्नुभयो कि यो हिउँ पग्लिने, हामी यस्तो संवेदनशील ठाउँमा छौँ कि आत्तिहाल्नुपर्ने अवस्थामा नेपाल देखिन्छ जुन किसिमको म्यासेजहरू आइरहेछ। किन भन्दाखेरि अब जब हिउँ पग्लिँदै जान्छ, त्यस पछाडि चाहिँ हिउँ पग्लेपछि नदीहरू सुक्दै जान्छन्, काली पहाड हुन्छ, नदी सुक्दै जान्छ।
हिमाल त काली पहाडमा परिणत हुन्छ,
नदी सुकेपछि तपाईँको चाहिँ हाम्रो जुन इन्डस्ट्री नेपालको हामीले चाहिँ ठुलो ठुलो हाम्रो इन्डस्ट्री भनेको एग्रिकल्चर एउटा हो, एउटा टुरिज्म हो, अर्को हाम्रो चाहिँ हाइड्रो हो।
हाइड्रो
हाइड्रो।
तिनटै कुरालाई एकैचोटि ड्यामेज गर्छ। हामीले हेर्ने कुरा चाहिँ मैले यसो तपाईँले बोलाएपछि मैले आउँदाखेरि बाटोमा सोच्दै आएको थिएँ, तिनटै कुरालाई एकैचोटि ड्यामेज गर्छ।
भनेपछि त्यही क्षेत्रमा श्रमिकहरू हुनुहुन्छ, श्रमिकलाई त प्रत्यक्ष
हुनुहुन्छ, म आउँदैछु। त्यसपछि त्यो ड्यामेज गर्ने बित्तिकै इकोनोमीमा के हुन्छ भन्दाखेरि हाम्रो जुन प्रोडक्टिभिटी छ नि, हाम्रो कसरी चलेको छ भन्दा त्यहाँ उत्पादन भइरहेको छ, त्यहाँ श्रमिकले काम पाइरहेको छ, रोजगारी पाइरहेको छ, ज्याला पाइरहेको छ, उसको चाहिँ जीवन भरण भइरहेको छ, बच्चा बच्ची पढिरहेका छन्, स्कुल चलिरहेको छ, यी सबै कुराहरूमा एकैचोटि के हुन्छ त डिस्टर्बेन्स सुरु हुन्छ। त्यसले गर्दा राष्ट्रिय आय पनि ठुलो चाहिँ रूपमा चाहिँ धक्का लाग्न सक्छ। र हामीलाई के छ भन्दा हामी एउटा चाहिँ यो एकदमै संवेदनशील अवस्थामा छौँ र मजदुरको हकमा मात्रै एकदमै फोकस गरेर कुरा गर्दा मजदुरलाई के हुन्छ त भन्दाखेरि केही सेक्टरहरू जस्तो हाम्रो टुरिज्म सेक्टर भन्नुहोस्, जस्तो हामी हिमालमा जाने हाम्रो टुरिस्ट गाइडहरू भन्नुहोस् या त्यसको कारणले गर्दा चल्ने होटलहरू भन्नुहोस्, त्यो सबै एकैचोटि त्यो अप्ठ्यारो पर्छ र तिनीहरूको चाहिँ रोजीरोटीहरू खतम भएर जान्छ एक नम्बरमा। दुई नम्बर एग्रिकल्चर। एग्रिकल्चर के छ भन्दाखेरि हाम्रो चाहिँ अहिले ठुलो एउटा चाहिँ लार्जर चाहिँ एउटा इन्डस्ट्री हो, जो मान्छेले चाहिँ उत्पादन आफै गर्छ, सेल्फ चाहिँ खानपिन गर्छ, सस्टेनेबल आफ्नो चाहिँ भइरहेको छ, त्यो कुराहरूमा ठुलो असर पर्न सक्छ। त्यसपछि अरू एग्रिकल्चर फार्महरू जुन किसिमले अहिले त नयाँ नयाँ डिजाइनमा आइरहेको छ नि त, विदेशबाट फर्केको मान्छेले केही उहरू मत्स्य पालन या कुखुरा पालन ह्याचरी आदि खोलिरहेका छन् या फलफुल खेती गरिरहेका छन्, त्यसमा पनि देखिन सक्छ। त्यस कारणले त्यो चाहिँ एउटा के छ भन्दाखेरि यो इन्फर्मल या फर्मल दुवै किसिमको इकोनोमीमा चाहिँ तपाईँको श्रमिकहरूको चाहिँ एउटा त तपाईँको के देखिन्छ भन्दाखेरि सबभन्दा उसको उत्पादन क्षमता ह्रास हुन्छ। किनभने त्यसो गर्मीमा काम गर्ने र हिजो अस्ति एउटा किसिमको उसमा एडप्ट भएर काम गरिरहेको मान्छे अब हत्तै गर्मी हुन थाल्यो होइन, या त्यसको वातावरणको कारणले वर्षा चाहिँ नहुने ठाउँमा आए वर्षा भयो या के भन्छ हामी बेस सिजनमा हिउँदमा, यी आदि कारणले गर्दाखेरि उसको चाहिँ जुन काम गर्न सक्ने चाहिँ इफिसियन्सी भनौँ या के भन्छ त्यसलाई क्यापेसिटी, त्यो क्यापेसिटीहरू लस भएर जान्छ एक। अर्को मजदुर के हुन्छ त रोगी हुन्छ, अनि उसले त्यसले स्वास्थ्यमा असर पर्न सक्छ, पर्दै जान्छ, अहिले परिरहेछ।
स्वास्थ्यमा असर पर्ने भयो।
त्यसपछि हामीले उत्पादन गरेको जुन चिजवस्तुहरू छ त्यसले जुन किसिमको मार्केट लिएर आएको थियो, त्यसबाट पाउने पौष्टिक कुराहरू थियो, त्योमा पनि कमी हुन थाल्छ। त्यस कारणले यी सब कुराहरू एकातिर छन् भने अर्को चाहिँ अकुपेसनल डिजिजहरूको कुराहरू आउँछ। व्यवसायमा जो हामी काम गर्छौँ, हामी त के नेचरसँग हामी चाहिँ भिजेर काम गरिरहेको छौँ नि त,
भनेपछि हरेक क्षेत्र नै एक किसिमले ड्यामेजको अवस्था आउने।
होइन ड्यामेज हुन्छ। मैले
म यसैमा लक्ष्मण सरसँग आएँ। जस्तो यहाँहरूले जुन विश्लेषण गरिराख्नु भएको छ, यसैमा अब नेपाल हामीले जति क्लेम गर्नुपर्ने थियो नि त, नेपाल सरकारले कसरी हेर्नुपर्छ र अन्तर्राष्ट्रिय समुदायले चाहिँ कसरी हेर्नुपर्छ त यसलाई लक्ष्मण सर?
यसको मेरो विचारमा तिनवटा पाटोबाट हेर्नुपर्छ। ग्रिनरीले चाहिँ के गर्छ भने त्यो अघि मैले ग्रिन हाउस ग्यास भनेको थिएँ नि, त्यसलाई एक्सट्र्याक्सन गर्छ, क्याप्चर गर्छ, त्यसमा हामीले योगदान गरेका छौँ।
जरुर
त्यो चिजलाई अझ बढाउनुपर्छ। हामीले अघि भने जस्तो कार्बन डाइअक्साइड नउडाए पनि होइन, त्यो कार्बन डाइअक्साइड जो वायुमण्डलमा अत्यधिक छ त्यो चाहिँ संसारको सबैको दायित्व हो। यहाँ हरियाली बढाएर त्यसलाई क्याप्चर गर्नुपर्छ, नम्बर एक हो, नम्बर एक।
क्यास गर्ने।
नम्बर दुई एडप्टेसनको कुरा हो, उहाँले अनुकूलन भन्दै हुनुहुन्थ्यो। त्यो भने चाहिँ यो तापक्रम बदलियो, मौसम बदलियो, यो चिज बदलियो भने त्यो बदलिएको सन्दर्भमा हामी अनुकूल कसरी हुन्छौँ होला भन्ने चिज चाहिँ यो अध्ययनको विषय हो, अभ्यासको कुरा हो र त्यो जरुरी छ। अब थाथलो छोडेर हिँड्ने होइन, त्यहाँ एडप्ट कसरी हुने भन्ने सवाल हो। उदाहरणको लागि म साधारण उदाहरण दिन्छु। म विद्यार्थी भएर काठमाडौँ पढ्न आउँदा काठमाडौँमा केरा फल्दैन थियो, आँप पनि फल्दैन थियो। मैले यहाँ एउटा पनि बोट देख्दैन थिएँ। हिउँदमा त्यो केरा अलिअलि हुर्क्यो भने नि त्यो पात सबै भाँचिन्थ्यो। आजभोलि मैले केरा फल्या देखाएको छु, आँप फल्या देखाएको छु यो भ्यालीभित्र, होइन?
आँप पनि फलिरहेछ।
चेन्ज भयो।
भनेपछि तापक्रम बढ्दै जाँदाखेरि नयाँ केही सम्भावनाहरू पनि हुँदो रहेछ भने त अध्ययन गर्नु पर्यो, त्यो सम्भावना हेर्नु पर्यो। कहीँ अब बर्सात टाइममा भएन र धान खेती हुँदैन भनेदेखि फलफुल खेती पो हुन्छ कि, होइन, एउटा सम्भावना। त्यसै गरेर ट्रेकिङको रुटको एउटा रुट हुँदैन भने वैकल्पिक अर्को रुट हुन सक्छ कि, होइन? वातावरण प्रदूषणले अथवा दैवी प्रकोपले, यो प्राकृतिक प्रकोपले हुने गरेका क्षतिहरूको विकल्पहरू के के हुन सक्लान्, यो एडेप्टेसनको सवाल हो। अनि तेस्रो चिज भनेको चाहिँ अब हामीले व्यवहारमा अलिकति परिवर्तन ल्याउनै पर्यो। त्यो स्टेट लेभलबाट पनि, युनियन संस्था लेभलबाट पनि र व्यक्तिगत लेभलबाट पनि हाम्रा आनी बानीहरू बदल्नु पर्यो, हाम्रा कन्जम्सन प्याटर्नहरू, हाम्रो उपभोग संस्कृति पनि बदल्नु पर्यो, होइन? कार्बनको डिपेन्डेन्सी घटाउनु पर्यो, अलिक सादा, अलि दिगो, होइन।
उत्पादन र उपभोगमै परिवर्तन ल्याउनु पर्यो।
हो, एकदम प्याटर्न यो चेन्जै गर्नुपर्छ। हामी हिजोको जस्तै तरिका गर्ने, हिजोको जस्तै सपना देख्ने, हिजोको जस्तै जीवन बिताउने अनि नयाँ ठाउँमा पुग्ने रहर चाहिँ गलत हो, त्यो हुँदैन त्यो
म यसमा अझ गणेश सरसँग है, सरले महत्त्वपूर्ण कुरा गरिराख्नु भएको छ। हामी व्यक्ति व्यक्ति परिवर्तन हुनुपर्ने देखियो।
ओभरअल।
म नेपाल सरकारले के गर्नुपर्छ र अन्तर्राष्ट्रिय समुदायसँग के कसरी क्लेम गर्नुपर्छ, यहाँहरूले के चिन्तन गर्नुभएको छ?
अहिले मलाई एउटा भर्खरै एउटा उसमा जर्नलमा निक्लेको थियो, पोप फ्रान्सिसको एउटा स्टेटमेन्ट आएको थियो। उहाँले के भन्नुभएको छ भन्दाखेरि जुन धनी राष्ट्रहरू या विकासशील राष्ट्रहरू अमेरिका, चाइना लगायत अब युरोपका युरोपियन युनियनसँग सम्बन्धित राष्ट्रहरू जुनले बढी मात्रामा कार्बन उत्सर्जन गर्छन् र त्यहाँको जनजीवनको, त्यहाँको मानिसहरूको स्टाइल, लाइफ स्टाइल परिवर्तन भएन भने यो पृथ्वी ध्वस्त हुन्छ भन्नुभएको छ। तपाईँले अहिले खोजेर हेर्नुभयो हुन्छ, यो हामी बिस्तारै त्यो बाटोमा गइरहेछ। उनीहरू जस्तो अहिले सरले भन्नुभयो यहाँ के छ भन्दाखेरि उहाँहरूको चाहिँ के छ भन्दाखेरि एकदमै सुख सयल मात्रैको लाइफ छ। स्ट्रगल गर्ने, क्लाइमेटलाई जोगाउने या नेचरलाई जोगाउने कुराहरूभन्दा पनि मान्छेको लाइफ पर्सनल त्यतापट्टि गइरहेछ। त्यस कारणले अब भरि कुरा गर्दै पछि आउला हाम्रो चाहिँ अब जो फ्युलहरू कन्जप्सन गर्ने कुराहरू छ, त्यस्तै गरेर चाहिँ अब यो चाहिँ नवीकरणीय ऊर्जाहरूको कुराहरू आदि कुराहरू छ, त्यसमा जाऊ भनेर चाहिँ यो विश्वको जुन हामी यो चाहिँ कोप हुन्छ सम्मेलन, जुन शिखर सम्मेलन हुन्छ वातावरणको, त्यहाँ त्यो कुराहरू यो चाहिँ पेरिस सम्मेलनदेखिको कुराहरू आउँछ। अब त्यो कुराहरूमा जानको लागि कमिटमेन्ट सबैले गरेका छन् होइन, तर त्यसमा चाहिँ के छ भन्दाखेरि गइरहेका छैनन्। त्यसमा अब के छ, कम्पिटिसन छ, युद्धको कम्पिटिसन चाहिँ यो छ तँभन्दा म भन्ने, त्यहाँ कुनै त्यो घटाउने 45% घटाउने भन्ने ऊ छ क्यारे उसको उसमा भएको पेरिसको कन्भेन्सन सम्झौताको त्यो उसमा, तर त्यो गइरहेको छैन। त्यस कारणले म के भन्छु भन्दाखेरि चाहिँ हाम्रो लाइफस्टाइल जुन हामी अहिले तपाईँको कुरा आएको छ, लाइफस्टाइलमा हामीले बदलेनौँ भने हिजो हामीलाई के समझ थियो 10, 20, 25 वर्ष अगाडि तपाईँ हेर्नु न, हामीले गाउँतिरको मान्छेहरूको, अहिले पनि गाउँमा मान्छेलाई छैन नि। फेरि यो क्लाइमेट के हुन्छ तपाईँ इन्डिया र हाम्रो पनि फरक छ, चाइनाको पनि त्यति जति खतरा हामीलाई चाहिँ त्यति नआउन सक्छ। जस्तो उनीहरूको यो चाहिँ जुन रेन्ज हुन्छ हिमालय रेन्जतिर चाहिँ बढी खतरा देखिसकियो, किनभने त्यो हिउँ पग्लिने कारणले। अरू ठाउँमा त स्लोली बिस्तारै आइरहेको छ नि त, अझै 50 वर्ष 100 वर्षसम्म पनि उनीहरूलाई ड्यामेजको अवस्था नपुग्न सक्छन्। त्यस कारणले फरक फरक अवस्थाहरू छ। र नेपालको चाहिँ जुन सिचुएसन छ, एकातिर राष्ट्र रूपमा हामीले के गर्ने भन्ने तपाईँको प्रश्न, देशव्यापी रूपमा सरकारले के गर्ने भन्ने, र इन्टरनेसनल्ली जुन कन्भेन्सनहरूमा हामी कुरा उठाउन अहिले पनि गइरहेका छौँ, जस्तो अब अहिले यो उसमा यो नोभेम्बरको लास्टदेखि डिसेम्बर 12 सम्म उसमा भइरहेको छ दुबईमा, त्यहाँ हामी गइरहेका छौँ।
देशले के गर्ने, सरकारले के गर्ने?
र योभन्दा पहिला हाम्रो उसमा कायरोमा भएको थियो, त्यसमा पनि, र यो लगातार श्रृङ्खलाबद्ध रूपमा उठिरहेको छ कुराहरू। र त्यहाँ के उठिरहेको छ भन्दाखेरि चाहिँ इन्टरनेसनली चाहिँ नेपालको लागि हामी चाहिँ के छौँ भन्दाखेरि हामी लो कार्बन उत्सर्जन गर्ने कन्ट्री हौँ। हामी त्यस्तो ठुलो इन्डस्ट्री पनि छैन, हामी त्यति गर्दैनौँ, युज पनि हामी गर्दैनौँ। ग्यासहरू हामी के यो फ्युलहरू पनि हाम्रो त्यति त्यो कन्जम्सनले त्यो लेभलको चाहिँ ग्यास उत्सर्जन गर्न सक्दैन। तर हामीले चाहिँ क्षतिपूर्ति पाउनुपर्नेछ। त्यसमा चाहिँ एउटा टर्मिनोलोजी छ 4-5 वटा, त्यहाँ फाइनेन्स भन्ने हुन्छ, यो क्लाइमेट फाइनेन्स भन्ने छ, लस एन्ड ड्यामेज भन्ने छ, विभिन्न किसिमका त्यहाँ टर्मिनोलोजीहरूमा डिस्कसन भइरहेको छ।
ड्यामेज।
अब त्यसमा हामीले चाहिँ कति पाउँछौँ भन्दा अस्ति प्रधानमन्त्रीले उहाँ 50 करोड रुपियाँ हामी दिन्छौँ, त्यो चाहिँ हाम्रो आइरहेको छ अहिले पनि 50 करोड चाहिँ ग्यारेन्टी रहेछ। त्योभन्दा बढी पाउने कुराहरू चाहिँ जुन किसिमको त्यो सम्झौताहरू बाँडफाँड हुनुपर्ने कुरा हो, त्यो अहिले पनि स्पष्ट रूपमा त्यहाँ देखिएको छैन।
भनेपछि नेपालले स्ट्रङली उठाउन सके अथवा दावा गर्न सकेका छैन।
नेपालले मात्रै होइन, त्यहाँ चाहिँ इन्टरनेसनल अरू पनि यस्तो हामी जस्तो भिक्टिम कन्ट्रीहरू छन्, तर त्यो अहिलेसम्म त्यो पोलिसी चाहिँ फिक्स भएको देखिएको छैन, त्यो बन्दैछ। अब अहिले चाहिँ यसपालि चाहिँ त्यो विषयले प्रवेश पाएको छ, छलफलको एजेन्डा छ, त्यहाँ डिस्कसन भएर निर्णय हुन सक्छ। र हामीले उठाउनु पर्ने चाहिँ मेजर कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ हामी चाहिँ तपाईँको कार्बन बढी उत्सर्जन गर्ने राष्ट्र होइनौँ र हामीले पाउने क्षतिपूर्ति चाहिँ व्यापक रूपमा हामीले चाहिँ पाउनु पर्यो। र हाम्रो चाहिँ जुन सिचुएसन छ अहिले, त्यो सिचुएसनलाई चाहिँ हामीले चाहिँ अब यहाँ मिटिगेसन एडाप्टेसनका कुराहरू, त्यसको चाहिँ प्रोग्रामहरू प्रोजेक्टहरू देशभरि लिएर जाने, श्रमिकलाई चाहिँ अवेर गर्ने, अरू किसानलाई गर्ने, अरू सबै किसिमको चाहिँ उत्पादनहरूमा चाहिँ हामी त्यो किसिमको एउटा नयाँ चेन्जहरू लिएर आउन हामीले चाहिँ सक्नुपर्छ भन्ने किसिमले हामीले त्यहाँ डिमान्ड गर्नु पऱ्यो एकातिर भने। राज्य चाहिँ भित्र चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अहिले हरेक ठाउँमा हरेक मन्त्रालयको पोलिसी मेकिङमा होइन, त्यस पछाडि श्रमको कुरा हुँदा लेबर मिनिस्ट्रीमा, यो हरेक ठाउँमा चाहिँ कलेक्टिभ बार्गेनिङ एग्रिमेन्टहरू गर्दाखेरि चाहिँ तपाईँको श्रमिकहरूको एजेन्डामा चाहिँ क्लाइमेट चेन्जको इस्युलाई राख्नु पऱ्यो। त्यहाँ चाहिँ नि त्यहाँ ग्रिन जबका कुराहरू आउनु पऱ्यो। अब जबहरू अहिले के छ भन्दाखेरि अब विभिन्न खालका जब छन् नि, प्राइम मिनिस्टरको के रोजगारी भन्ने, प्राइम मिनिस्टर रोजगारी भनेको छ, रोजगारी कार्यक्रम जम्मा जम्मी के हुन्छ भन्दाखेरि अब वर्षभरिमा 1-1.5 महिना कति काम पाउँछ, त्यो पनि काम कुनै मिनिङफुल छैन।
प्रधानमन्त्री रोजगार कार्यक्रम मिनिङफुल काम अथवा उत्पादनमूलक हुन सकेका छैन।
हो,
म एकैछिन लक्ष्मण सरसँग आएँ। यहाँले अघि महत्त्वपूर्ण कुरा गर्नुभएको छ, लाइफ स्टाइलको कुरा गर्नुभयो र श्रमिकलाई त्यही थापथलोमै कर्म गर्ने वातावरण कसरी बनाउने, जसरी यो अक्सिजन उत्पादनभन्दा पनि ग्रिनरीले कार्बनलाई चाहिँ एडप्ट गर्छ होइन, त्यसै गरी श्रमिकलाई चाहिँ यहाँले भनेको जसरी आफ्नै कर्मथलोमा रहने, एडप्ट हुने वातावरण कसरी बनाउन सकिन्छ?
यो दुई तिनवटा कुरो मैले सबैले बिहेभियर चेन्ज गर्नुपर्छ भने उहाँले इन्टरनेसनली भन्नुभयो। हिजो विगत अघि 250 वर्ष भनेको छु नि, जसले इमिसन बढी गरे, कार्बन डाइअक्साइड उडाए, अहिले पनि जो हाम्रा दुईवटा छिमेकी पनि मसुर भएर निस्केका छन्, उडाइरहेका छन् नि, तिनीहरूले यो क्षतिको भरण पोषण गर्नुपर्छ। यी दुई तिनवटाको कुरो होइन, सबै हिजो जसले बढी धुवाँ उडाए, कार्बन डाइअक्साइड उडाए, त्यो बापत हामी जस्ता राष्ट्रहरू जसले कम क्षति पुर्याएका छौँ र क्षति बिहोर्नु परेको छ नि, यिनले भरण पोषण हुनुपर्छ हाम्रो नम्बर 1। नम्बर 2, श्रमिक क्षेत्र र इन्डिजिनियस लिभलीहुड भएका मान्छे चाहिँ सबैभन्दा बढी पीडित हुन्छन् है क्लाइमेट क्राइसिसले भनेर अध्ययनहरूले भनेका छन्। श्रम क्षेत्र र इन्डिजिनियस यो आदिवासी जीवनशैली भएका, माछा मारेर खाने, शिकार गरेर खाने टाइपका मान्छे होइन।
आदिवासी
हाम्रो कृषि प्रणालीले एक खालको इन्डिजिनियस होइन टेक्नोलोजीमा आधारित छ। अहिले पनि हामी हलो जोत्ने लेभलमा छौँ, त्यसले धुवाँ उडाउँदैनौँ, जाल बल्छी प्रयोग गरेर माछा मार्छौँ हामी, अरूले जस्तो मेसिन प्रयोग गर्दैनौँ होइन।
हलो जोतिराखे गर्दैन,
त्यस्तो छ हाम्रो लिभलीहुड। एउटा चाहिँ अन्तर्राष्ट्रिय लेभलको कुरा सक्यो। अब राष्ट्रिय स्तरमा जाँदा हाम्रा विकासका प्रयत्नहरू, परियोजनाहरू कति यो इन्भाइरोमेन्टल क्राइसिस, अहिले मैले भने नि गरिब, श्रमिक र नेपालको खास खास भूगोलमा बढी र आम रूपमै असर पार्ने भएपछि हाम्रा विकास प्रयत्नहरूमा चाहिँ यो क्लाइमेट क्राइसिसको अडिट हुनुपर्छ भन्छु म चाहिँ। अडिटिङ हुनु पर्यो। यसो गर्दा क्लाइमेटलाई के असर पर्छ, यसो गर्दा डिजास्टरलाई के असर गर्छ, यसो गर्दा कार्बन डाइअक्साइड इमिसन बढ्छ कि घट्छ। यसरी अहिलेको हाम्रो डोजरे विकास, बिना योजनाका मनलाग्दी विकास छ नि, राष्ट्रिय स्तरमा चेन्ज गर्नुपर्ने बिहेभियर यो हो है। यसैमा अब इन्डस्ट्री र अरू अर्गनाइज सेक्टरको पनि कुरा आउँछ। त्यहाँनिरको कुरा गर्दाखेरि चाहिँ हाम्रा परम्परागत धेरै कार्बन डाइअक्साइड उडाउने टाइपका फ्याक्ट्रीहरू छन् भने त्यसमा इन्भेस्टमेन्ट बढाउनु पर्यो र रिन्युएबल होइन टेक्नोलोजी प्रयोग गर्नु पर्यो होइन।
प्रयोग गर्नु पर्यो।
डिजल पम्प बाल्ने, पेट्रोल प्रयोग गर्ने हो भने इलेक्ट्रिसिटीबाट सम्भव छ कि, त्यो इलेक्ट्रिसिटी हाइड्रो हो कि अरू सोलरबाटै सम्भव छ कि, यस्ता चिजहरू चाहिँ त्यहाँ हाम्रो उत्पादन प्रणालीलाई पनि ग्रिनिङ गर्नु पर्यो है।
अब बिजुली
अब त्यो सँगसँगै श्रमिकको जब जान्छ भने तपाईँको सुरुदेखिको कन्सर्न यहीँनिर आएर मिट गर्छ। यदि अहिलेको उत्पादन प्रणालीलाई कन्भर्ट गरेर सुरक्षित होइन ग्रिन प्रोडक्सन सिस्टममा हामी जाँदाखेरि कसैको जब जान्छ भने नजाने कसरी बनाउने, त्यहाँ अनि हाम्रो रोल सुरु हुन्छ। स्किलमा अलिकति चेन्ज गर्नुपर्छ। उदाहरणको लागि अहिलेको हाम्रो अटोमोबाइल सेक्टर छ नि, अब इलेक्ट्रिक भेहिकल आएपछि हिजोको हाम्रो अटोमोबाइलमा काम गर्ने कामदारले इलेक्ट्रिक भेहिकलको त मर्मत गर्दैन, त्यसो के गर्नु पऱ्यो त उसलाई इलेक्ट्रिसिटीको ट्रेनिङ, इलेक्ट्रिसियन पनि बनाउनु पऱ्यो नि। ट्रेनिङ दिएर त्यसो गरेर नयाँ ढाँचाको काममा उहाँहरूलाई एडप्टेसन गर्दै लानु पऱ्यो, त्यसो भए जब छोडेर जानु परेन, राइट। त्यसपछि सामाजिक सुरक्षामा यी चिजहरू पनि जोडिनु पऱ्यो। हामी सामाजिक सुरक्षा भनेका छौँ नि, हो। जब हामी जस्टिफाएबल ट्रान्जिसनको कुरा गर्छौँ, न्यायिक सङ्क्रमणको कुरा गर्छौँ भने सामाजिक सुरक्षाले क्लाइमेट क्राइसिसका कारणले कसैले क्षति बेहोरेर ऊ चाहिँ जबबाट विमुख हुन्छ, आम्दानीबाट विमुख हुन्छ भने त्यसलाई कसरी एड्रेस गर्ने, सक रेस्पोन्सिभ सोसल सेक्युरिटी भन्छ नि आजभोलि, हो त्यहाँनिरै जोडिन्छ जस्तो मलाई लाग्छ। अब जस्टिफाएबल ट्रान्जिसन भनेपछि यति दुई तिनवटा कुरो मात्रै जस्ट होइन, हिजोका हाम्रो तमाम प्रोग्रेसिभ एजेन्डाहरू, जेन्डर इक्वालिटीको कुरो, इन्क्लुजनको कुरो, डिसेन्ट वर्कको कुरो होइन, स्किलमा चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ है भन्ने कुरो, यी सबै प्रोग्रेसिभ एजेन्डाहरू चाहिँ त्यो जस्टिफाएबल ट्रान्जिसन हुँदा पनि सँगसँगै लानु पर्यो। अब हामी ग्रिन हुनतिर गयौँ, समावेशीकरण सक्दैन है भन्न पाइँदैन, अझ मोर समावेशीकरण चाहियो, अझ मोर लैङ्गिक समानता चाहियो, त्यहाँ सामाजिक सुरक्षाको प्रोटेक्सन अझ बढाउनु पर्यो, मोटिभेसन अझ बढाउनु पर्यो, अनि कार्यथलो नछोडिकन श्रमिक यहाँ काम गरेर बस्छ।
हामी महत्त्वपूर्ण विषयमा कुराकानी गरिराखेका छौँ र यस्तो कुराकानी त विश्वले गरिराखेको छ, यस्तो बहसहरू पनि भइराखेको छ, ज्ञान पनि थाहा छ, तर पनि न्यूनीकरण किन भइराखेको छैन गणेश सर? यो न्यूनीकरण नहुनुको पछाडि के कस्ता कारणहरू छन्? झन् यो त बढिराखिराखेको छ नि त।
न्यूनीकरणको गर्ने जुन जसको त्यो कारक हो, जोसँग न्यूनीकरण गर्ने शक्ति छ, उनीहरू चाहिँ के छ भन्दाखेरि होडबाजीमा, पावर होडबाजीमा छन् ठुला बिग नेसनहरू। त्यस कारणले उनीहरूले जुन किसिमको कमिटमेन्टहरू उनीहरूले सम्मेलनमा व्यक्त गर्छन् त्यो चाहिँ लागू भइरहेको एकातिर छैन। अर्कोतिर के छ भन्दाखेरि मानिसको जनजीवन यसरी त्यो गइसक्यो कि अब यति चाहिँ हामी के भन्दाखेरि हामीलाई पहिला हामीहरू भारी बोक्थ्यौँ होइन, पानी परबाट लिएर आउँथ्यौँ। अहिले तपाईँको चुलोमा सबै कुरा आइपुग्छ, पानी चुलोमै हुनु पऱ्यो, नजिकै धारा ती खोल्नु पऱ्यो, कुनै पनि सबै बिजुली र उसले साधनले सबै कामहरू गर्छ। त्यस कारणले मानिसहरूले त्यो किसिमको गर्दा त अब बिजुलीले प्रयोग गर्दा त यसमा फाइदै हुन्छ, किन भन्दाखेरि हामीले चाहिँ ग्रिन रिन्युएबल इनर्जी नै हामीले प्रयोग गर्छौँ। तर यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो जुन किसिमको कमिटमेन्ट गरेको राष्ट्रहरूले नगरेको कारणले र हाम्रो जीवनशैलीहरू इन्टरनेसनली नेसनली सबैको जीवनशैलीको कारणले गर्दाखेरि यो हामीले कम गर्न सकिरहेका एकातिर छैनौँ। अर्को हाम्रो नेपालकै पनि के भन्दाखेरि विकास हाम्रो पहिरो जाने, अहिले नेपालमा हेर्नु क्लाइमेटको डिजास्टर कति ठुलो छ अहिले हेर्नु न। तपाईँको एउटा मैले डाटा यसमा हेरेको थिएँ, यो हरेक दिनको 2-3 जना मान्छेहरू डिजास्टरले जान्छ भन्छ, जान्छ।
यो विषयमा त लक्ष्मण सरले अघि जथाभावी हामीले चाहिँ डोजर चलाइरहेछौँ, त्यसको चाहिँ नि अडिट हुनुपर्छ उहाँले, यो अवस्था पनि हो नि एउटा कारण होइन,
हो, अडिट हो, यो पनि हो, यो एकदमै यो कज हाम्रो लागि चाहिँ के भन्दाखेरि हामीले चाहिँ एउटा नमुना किसिमले काम गर्ने, भोलिको लागि गर्ने, दिगो विकास भन्छ नि, दिगो विकास भन्दा पनि जो युएनको जुन गोल छ त्यसमा पनि हामीले क्लाइमेटलाई त्यो दिगो विकास भनेको चाहिँ के भन्दाखेरि क्लाइमेटलाई प्रिजर्भ कसरी गर्ने भन्ने कुरा त्यहीँबाट आउनु पऱ्यो क्या, त्यहीँबाट आउनु पऱ्यो। त्यो किसिमको एउटा चाहिँ मार्गदर्शन भनौँ या त्यसको कुनै किसिमको एउटा चाहिँ नियम कानुन भनौँ। तर अब युएनले गरेको या कुनै आइएलओले यस्तो गरेको चाहिँ यहाँ देशका शासकहरूले मान्दैनन्, त्यो खालि एउटा देखाउने एउटा फर्मालिटी जस्तो हस्ताक्षर मात्रै गर्छन्।
हस्ताक्षर त गरेर आएको हुन्छ नि,
तर त्यो के छ भने उनीहरूले त्यसलाई मान्नै पर्ने भन्ने या त्यसमा लागू गर्न चाहँदैनन्। त्यस कारणले त्यो चाहिँ नि अलिकति उ भएको छ। तर अब चाहिँ के छ भन्दाखेरि अब संसारले नै अब के छ भन्दाखेरि अब चाहिँ हामीलाई समस्या आइसक्यो है, अब हामी यसबाट चाहिँ विमुख भएर यसलाई हामीले पेर जान सक्दैनौँ भन्ने किसिमको कुराहरू आभास भइसकेको हामीलाई लाग्छ। जस्तो अब अमेरिका, चाइनाले पनि अहिले त जुन ग्लोबल्ली चाहिँ यो कुरालाई चाहिँ उठाउनुपर्छ, अब हामी चाहिँ मिलेर काम गर्नुपर्छ भन्ने त्यो कुराले पनि के देखिरहेको छ भन्दा अब उहाँहरू पनि यसमा एलर्ट भइरहनु भएको छ। र हामी जस्तो राष्ट्रहरू जो हामीले कम हामीले उत्सर्जन गर्दा पनि हामीले चाहिँ जुन क्षति बढी हाम्रो ड्यामेज भइरहेको छ, भिक्टिम भइरहेको छौँ।
भिक्टिम भइराखेका छौँ, दुःख पाइरहेछौँ।
अब यो राष्ट्रहरूले पनि के छ भन्दाखेरि अब अहिले हाम्रो हरेक एजेन्डामा जस्तो अब लेबर इस्युको हामीले कुरा गर्दाखेरि मजदुरलाई थाहै छैन यो एजेन्डा, अहिले थाहा छैन भन्दाखेरि अहिले अवेरनेस त आएको छ, तर हाम्रो मजदुरको मेन काम के छ भन्दाखेरि हामी चाहिँ ज्याला कसरी बढाउने, तलब कसरी बढाउने।
ठिक छ, म यसैमा जोड्न चाहेँ, जस्तो मजदुरलाई श्रमिकलाई थाहा छैन भनिरहँदा तपाईँहरू ट्रेड युनियन हुनुहुन्छ, नेपालको सन्दर्भमा तपाईँहरू ठुल्ठुला ट्रेड युनियनको नेता हुनुहुन्छ, तपाईँहरूको दायित्व हामीले प्रश्न त गर्न सक्छौँ, अब औँला देखाउन पनि सक्छौँ, सरकारलाई देखाउला, अन्तर्राष्ट्रिय समुदायलाई देखाउला, तर आफ्नो ट्रेड युनियनभित्र आफ्ना श्रमिकहरूलाई तपाईँहरूबाट चाहिँ नि त्यो किसिमको चेतना दिन जान नसकेको हो कि गर्दा गर्दै चाहिँ नि अलिकति पुरापुर नभएको हो कि किन त यो अवस्था?
हो होइन, म अलिकति ब्याकग्राउन्डमा कुरा, हामीले के छ भने ट्रेड आन्दोलन जुन किसिमले हामीले बढायौँ त्यसमा हाम्रो के छ भने त्यो एउटा प्रमिसेसभित्र, एउटा फ्याक्ट्रीभित्र, एउटा कुनै प्रतिष्ठानभित्रको कुराहरूलाई हामीले बढी उठायौँ। त्यसैमा हाम्रो चाहिँ ध्यान भयो कि हाम्रो तलब कसरी बढाउने, सामाजिक सुरक्षा कसरी लागू गर्ने, त्यस्तै गरेर अरू कुराहरूमा त्यसको आफ्नो चाहिँ उसमा क्षमता अभिवृद्धि कसरी गर्ने, प्रमोसन कसरी हुने आदि कुराहरूमा हाम्रो बढी फोकस भयो। तर यो चाहिँ इस्यु चाहिँ भर्खरै जुन आइरहेको छ, यसले चाहिँ संसारलाई जुन किसिमको अहिले जुन किसिमले एउटा प्रेसर गरिरहेछ त्यो यहाँ पनि आइसक्यो। र अहिले हामीहरू ट्रेड आन्दोलनभित्र यो कुराहरूलाई अब हामीले एउटा चाहिँ कलेक्टिभ बार्गेनिङको एउटा एजेन्डाहरू हुनु पर्यो, सुरक्षित कार्यथलोहरूमा को बारेमा हामीले बोल्नु पर्यो। कार्यथलो सुरक्षित
यो ट्रेड युनियनको मतलब अबको कर्म
धर्म हो, हरेक फ्याक्ट्रीहरू, हरेक कम्पनीहरूमा चाहिँ तपाईँको ग्रिन जबका कुराहरू आउनु पर्यो। जब भोलि चाहिँ लुज गरेर जाने, बन्द हुने, अनि जबका क्वालिटीहरू चाहिँ एकदमै स्ट्रङ हुनु पर्यो, खाना पुग्ने खालको हुनु पर्यो भन्ने कुराहरूमा हामी उठाइरहेका छौँ। र अहिले 1-2 वर्षदेखि तपाईँले हेर्नु भने हरेक ट्रेड युनियनहरूको चाहिँ यो एजेन्डाभित्र यो कुरा परिसकेको छ। तर त्यसले व्यापकता कति लिएको छ, कति मजदुरमा पुगेको छ भन्ने कुरा चाहिँ हामीले इभ्यालुएसन गर्नै छ, किनभने इन्फर्मल इकोनोमीको ठुलो साइज छ। त्यो धेरै मजदुरहरू चाहिँ मलाई लाग्छ यो ट्रेड आन्दोलनको दायराभित्र आएका पनि छैनन्, 10-12% भन्दा बिलोमा मात्रै छौँ हामी, अरू त मान्छे मजदुरहरू त त्यो ट्रेड युनियन बुझ्दैनन्।
बाहिर हुनुहुन्छ।
अब त्यो सबैलाई बुझाउनको लागि त्यसको चाहिँ भोल्युम चाहिँ बढाउनु पर्ने, अनि त्यसको चाहिँ त्यसलाई अर्गनाइज गर्ने चाहिँ कुराहरूमा हामी ध्यान दिनुपर्ने, यी आदि कुराहरूको कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामीहरूले अब चाहिँ यो क्लाइमेट चेन्जको या पर्यावरणीय इस्युलाई चाहिँ नि अनिवार्य रूपमा गर्ने र त्यसमा चाहिँ तपाईँको इम्प्लोयरलाई पनि त्यो तान्ने, इम्प्लोयरले पनि त्यो चाहिँ तपाईँको चाहिँ त्यो कार्यथलोमा चाहिँ त्यो किसिमको जुन किसिमको नर्म्सहरू विपरीतहरू कामहरू गर्छन् या ग्रिन जब गर्नेमा साथ दिँदैनन्, त्यो छ भने सँगसँगै सरकारलाई पनि अहिले तपाईँको हामी चाहिँ कोपमा हामी अहिलेसम्म मजदुरलाई थाहै छैन, मजदुरको लिडरहरूलाई कोपमा कहीँ इन्भल्भै गर्दैनन्।
बोलाएको छैन।
भनेपछि यो बाटोबाट अगाडि बढ्नु पर्यो।
अहिले हाम्रो ध्यानै के छ भन्दाखेरि त्यो कुराहरूलाई लिएर चाहिँ राजनीतिक पार्टीहरूलाई हामीहरूले चाहिँ भोट ब्याङ्कको रूपमा हामी भोट दिइरहेका छौँ।
हजुर
हरेकचोटि चाहिँ चुनावमा उहाँहरूलाई हामी सहयोग गर्छौँ मजदुर आन्दोलनले। तर के छ भन्दाखेरि त्यो अहिले यो कुरा क्लाइमेट चेन्जको बारे मजदुरको यो इस्युमा चाहिँ तपाईँहरू काम गर्नुहुन्न, हामी तपाईँलाई दिँदैनौँ भन्यो भने यो संसारमा ठुल्ठुला नेताहरू चुनाव हार्ने जित्ने पनि अहिले क्लाइमेटको चेन्जको इस्युमा आइरहेको छ।
हजुर,
त्यसमा हामीले अब यो इस्युलाई मलाई लाग्छ नेपालमा पनि हामी सबै ट्रेडहरूले एउटा त बुझाइ के हो त अब यो क्लाइमेट चेन्जमा सबै एकरूपता हुनु पऱ्यो, त्यसपछि के एक्सन गर्ने भन्ने कुरा नि कलेक्टिभ एक्सनबाट हामीले जानु पऱ्यो,
हजुर, म लक्ष्मण सरसँग आएँ। यहाँकै कुरालाई जोड्न अलिक ट्रेडिसनल लाइफस्टाइल जुन भन्नुभयो त्यो बडो महत्त्वपूर्ण थियो। हामी हलो जोत्दाखेरि त्यहाँ वातावरण प्रदूषण हुँदै थियो, ट्र्याक्टर लाउँदा पेट्रोल हुन्छ, वातावरण प्रदूषण भयो, माछा मार्ने कुरा यहाँले उठान गर्नुभएको थियो। अब ट्रेड युनियनहरूले यो लाइफस्टाइललाई अथवा यो ट्रेडिसनल लाइफस्टाइल जुन बाँचिराखेका छन् त्यहाँ ती श्रमिकहरूलाई अवेर गर्न कसरी अगाडि बढ्नु पर्ला?
सबैभन्दा पहिला अवेरनेसको कुरा गर्दा नलेजको कुरा हुन्छ। हामी धेरै वर्षदेखि चाहिँ विश्वको औसत नलेजलाई क्लाइमेट चेन्जको सन्दर्भमा विश्वको औसत नलेज बुझेर बसिरहेका छौँ, तर प्रब्लम चाहिँ स्पेसिफिक हुन्छ, टिपिकल हुन्छ, मेरो गाउँको र तपाईँको गाउँको भिन्दै हुन्छ क्या, होइन? औसत नलेजले काम गर्दैन, स्पेसिफिक नलेज चाहिन्छ। त्यसको लागि चाहिँ धेरै अध्ययन रिसर्च गर्नुपर्छ। त्यो खर्चिलो पनि काम हो र एक्सपर्टहरूले गर्ने काम हो। तपाईँले भन्नुभयो जस्तो इन्डिजिनियस नलेज र टेक्नोलोजीको संरक्षण गर्ने कुरो, त्यसको प्रमोसन गर्ने कुरो इम्पोर्टेन्ट छ। जाने बाटो त्यतैबाट हो। हाम्रो गणेश सरले भन्नुभएको जस्तै गरेर यो गगनचुम्बी महल, होइन, महँगा महँगा गाडी, होइन, धुवाँ उडाउने विकासले यो दिगो हुँदैन भन्ने कुरो पुष्टि भइसक्यो, होइन? त्यसो भएकोले अध्ययन एउटा महत्त्वपूर्ण चिज हो जुन गर्नका लागि हामीसँग यथेष्ट स्रोत साधन छैन। तिर्नुपर्नेहरूको भर पर्नु अर्को बेठिक भएको छ भन्छु म चाहिँ। जे चिजका लागि अरूको पैसा चाहिन्छ त्यो चिजलाई पर्खिने होला, बार्गेनिङ गर्ने होला, लिने होला, तर तपाईँ हाम्रो जीवनमा कार्बनको भूमिका घटाउने कुराका लागि फरेन एड चाहिँदैन कि, होइन? तपाईँ हाम्रो आँगनमा हरियाली बनाउने कुरो, तपाईँ हाम्रो जग्गा जमिन बाँझो नराख्ने कुरो, त्यसका लागि त हाम्रो लोकल कमिटमेन्टले नै पुग्छ, हाम्रो नेसनल कमिटमेन्टले नै पुग्छ। त्यस कारण राष्ट्र पनि यो मामिलामा चुकेको छ। अन्तर्राष्ट्रिय सेक्टरमा हामीले गर्ने बार्गेनिङ हामी गर्छौँ, विथ एभिडेन्स गर्छौँ, तर तपाईँहरूको आनी बानीमा यो चेन्ज ल्याउँ, तपाईँ हाम्रो होइन सहर यसरी हरियो बनाउँ, तपाईँ हाम्रो धुवाँ उड्ने इन्डस्ट्रीहरूलाई यसरी कम गर्दै जाउँ, त्यसको लागि सरकार यसो गर्न तयार छ, तपाईँले यसो गरिदिनुहुन्छ त भन्ने ढङ्गले स्टेट पनि सोसल डायलगमा आउनुपर्ने हो। र त्यसो भएपछि चाहिँ अनि तपाईँले भन्नुभयो जस्तो यो परम्परागत सुरक्षित यो प्रविधि ज्ञानहरू सुरक्षित हुन्छ, जुन एकदमै महत्त्वपूर्ण छ।
जस्तो यहाँले भने
जस्तो म लास्टमा जोड्छु, कुनै बेला चाइना साइकलको देश भनेर चिनिन्थ्यो, उहाँहरूको इकोनोमी नै त्यो इकोनोमिक त्यो क्यापासिटी नै त्यही हो, अडेको थियो।
साइकलमा अडेको थियो,
अहिले सबैभन्दा धेरै ब्रान्डेड कार चढ्नेहरूको देश चाइना हो। तथापि मैले के देखेँ बेजिङ सहरमा भने फ्रीमा साइकल पाइँदो रहेछ क्या, साइकल चढाएको ठाउँमा त्यही राख्दै हिँड्यो गर्न पाइँदो रहेछ। भनेपछि हो त्यो हेर्नुहोस्, त्यो उहाँहरूको ट्रेडिसनल जुन थियो नि कल्चर, त्यो चिजलाई फेरि ल्याउनु भयो उहाँले। किन त्यसो भने अब
प्रिजर्भ गर्नु।
प्रकृतितिर फर्क भन्ने।
हो, अब हरियाली त्यत्तिकै बनाएका छन्, साइकल चढ्ने चिजलाई प्रोत्साहित गरेका छन्, होइन? म मोटरसाइकल चढ्दिनँ, अब म साइकल चढ्छु भन्यो भने साइकलको लेन छैन हामीसँग। स्टेटले गर्ने काममा रेस्पोन्सिबल हुनु पर्यो र आम मान्छेलाई आह्वान गर्नु पर्यो यो बाटोबाट हो अब जाने भनेर, होइन? त्यो चिजमा चाहिँ एजुकेट गर्ने कामको लागि नलेजमा अलिकति काम गर्नु पर्यो। अनि हाम्रा युनियनहरूले यो नलेजलाई चाहिँ आत्मसात गरेर तल लिएर जानु पर्यो। अब युनियनहरूले किन इफेक्टिभ हुन सकेको छैन भन्दा चाहिँ म चाहिँ के भन्छु भने संसारभरिको ट्रेड युनियनको आइडियोलोजी भनेको चाहिँ इकोनोमिक ग्रोथले मात्रै विकास हुँदैन है, त्यसको डिस्ट्रिब्युसन कस्तो हुन्छ, जस्टिफाएबल हुन्छ कि हुँदैन, सोसल जस्टिस होइन त?
हजुर,
इकोनोमिक ग्रोथ, आर्थिक वृद्धि र सामाजिक न्याय, यो दुईटा सोसल, यो संसारभरिको ट्रेड युनियनको दुईटा पिल्लरहरू थिए हो।
खम्बा खम्बा।
र इन्भाइरोमेन्टको जस्टिस चाहिँ नयाँ चिज हो क्या यो।
संसारको ट्रेड युनियनकै लागि यो नयाँ विषय हो। हिजोसम्म सोसल जस्टिस, सबै मान्छेलाई न्याय हुनु पर्यो, पैसा एकतिर थुप्रेर मात्रै हुँदैन, डिस्ट्रिब्युसन जस्टिफाएबल हुनु पर्यो भने हो।
खाडल, धनी र गरिब बिचको खाडल कम हुनु पर्यो।
त्यो दुईटा पिलरमा उभिएको थियो, इकोनोमिक ग्रोथ पनि गरौँ, सबै होइन गरिखाने मान्छेको लागि न्याय निसाफ होस्, यही हो नि त। अब तेस्रो पिल्लर चाहिँ यस हो, त्यो नयाँ हो र त्यो तपाईँ हाम्रो कन्सर्न हो भन्ने चिज चाहिँ श्रम क्षेत्रमा ढिलो गरेर आइपुग्यो हो।
अब तेस्रो पिल्लर वातावरणसँग लिएर आउनु पर्यो।
एकाडेमियामा आयो, पोलिटिकल सेक्टरमा आएर त्यही अल्झो हेर्नुहोस् है, किनभने पोलिटिकल एजेन्डा बन्यो। केही शक्तिशाली देश के भन्ने भने हामी मात्र हो र अरूले पनि धुवाँ उडाएछन्, हाम्रो उत्पादनलाई रिस्क गर्ने भनेर अमेरिका जस्ता देशहरू नारी खैँचेर बसे सुरुमा, पछि उहाँहरूले स्वीकार्नुभयो। अनि नयाँ इमिटिङ कन्ट्री हाम्रा छिमेकी दुईवटा ठुला ठुला जायन्ट्सहरू छन्, उहाँहरू चाहिँ के भन्नु भने अरूले 200-250 वर्षदेखि उडाउन थाले धुवाँ, त्यो त स्टक भएर बस्छ, मासिया त छैन, अनि हामी त भर्खर थाल्या त हो नि, हामीलाई के कराउँछस् भन्ने ढङ्गको पोलिटिक्स उहाँहरू गरिराख्नु भएको छ। पोलिटिक्स चाहिँ त्यस्ता ग्लोबल एजेन्डामा अड्किए, स्टेट चाहिँ हामीले धुवाँ उडा होइन हामीलाई क्षतिपूर्ति तिर्नुपर्छ भनी भनिकन ढिलो भयो। यो चाहिँ कुरो साँचो है,
भनेपछि यहाँले अब ट्रेड युनियनहरूले दुईटा पिल्लर थिए, तेस्रो पिल्लरलाई वातावरण परिवर्तनको पिल्लरलाई पनि सँगसँगै लानुपर्छ।
यस लानुपर्छ, नयाँ एजेन्डा हो यो।
तपाईँहरू लिडर हुनुहुन्छ ठुल्ठुला महासङ्घ नेपालको कन्टेक्स्टमा, तपाईँहरू यो यसलाई पिल्लरका रूपमा अगाडि बढाउनुहुन्छ? म गणेश सरसँग भनौँ।
यसलाई त अब तपाईँको ट्रेड युनियनहरूले आफ्नो एजेन्डाको रूपमा बढाउने, यसको चाहिँ केही ट्रेनिङ मेटेरियलहरू डेभलप गर्ने, त्यस पछाडि तल तलसम्म चाहिँ प्लान्ट लेभलमा पनि यो कुरा लिएर जाने, अनि बढीभन्दा बढी मान्छेलाई अर्गनाइज गर्न जाँदाखेरि एउटा टुलको रूपमा यसलाई चाहिँ प्रयोग गर्ने किसिमको कुराहरू वातावरण आइसकेको छ र यसबाट आँखा चिम्लेर यसलाई चाहिँ वास्ता नगरेर जाने अवस्था छैन। किन भन्दाखेरि 2-4 वर्षपछि जबै जाँदैछ नि। तपाईँले एउटा कुरो के देख्नुहुन्छ भने हिजो ट्रेड युनियन आन्दोलन निकै नै बलियो थियो मलाई जहाँसम्म लाग्छ। अहिले यो कोभिड पछि तपाईँले वर्ल्ड वाइड रूपमा हेर्नु ट्रेड युनियन आन्दोलन कमजोर भएको छ। किन हामी किन कम्प्रोमाइज गरिरहेको छौँ भन्दा हिजो हामीले मिनिमम वेजहरूमा कहीँ कम्प्रोमाइज गरेनौँ। 8वटा चाहिँ लेबर यो कोर लेबर कन्भेन्सन भन्छ आइएलओको, त्यो लेबर स्ट्यान्डर्डहरूमा हामी बस्नुपर्छ भनेर हामी जहिले पनि डिमान्ड गर्थ्यौँ, इन्टरनेसनली पनि नेसनली पनि थियो। र केही सेक्टरमा मात्रै नभए पनि अब जुन इन्फर्मल जहाँ अब व्यक्तिगत लेनदेनकोमा हुने कुरा बाहेक धेरै ठाउँमा चाहिँ मिनिमम वेजहरू लागू हुने अवस्थाहरू आइरहेको थियो। त्यस्तै गरेर सोसियल सेक्युरिटीको एजेन्डामा यत्रो ठुलो नेपालमा ठुलो परिवर्तन आएको हो नि त। तपाईँ देख्नुभयो अहिले त तपाईँ इन्डिभिजुअललाई पनि गर्ने कुराहरू आइरहेछ। यो सबै कुरा गर्दा गर्दै पनि के भयो भन्दाखेरि कोभिडको कारणले गर्दाखेरि धेरै ठाउँमा चाहिँ जबहरू लस भएर गयो। त्यहाँ तपाईँको त्यो मान्छेको चाहिँ सामाजिक न्यायको कुराहरू या खाना पाउने नपाउने भन्ने कुरै भएन क्या, त्यहाँ कुरै भएन। फ्याक्ट्री रहन्छ इन्डस्ट्री रहन्छ भन्ने अलिकति कम्प्रोमाइज गरौँ त भने मान्छेले जब छोड्दै गए। र यस्तो अवस्था आयो कि अब सरकारले पनि त्यो नियम कानुन लागू गर्ने कुरा पनि सरकार पनि के कमजोर भइरहेको छ। किनभने इकोनोमी चाहिँ अब श्रीलङ्काको जस्तो हुँदै जान्छ, अब हामीले सबै त्यहाँ उसलाई चाहिँ इम्प्लोयर न्याक्न सकिँदैन भनेर उनीहरू चाहिँ हामीसँग कुराहरू गरिरहेछन्। त्यस कारणले अहिले कमजोर भइरहेको अवस्थामा अब सधैँ त कमजोर हुँदैन नि त। अहिले त कोभिडले एउटा कुनै इस्युले गर्दा 2-4 वर्षको कारणले यो भयो। अब हामीले फेरि नयाँ ग्राउन्डबाट, अब हामीले चाहिँ के छ भन्दाखेरि जुन फन्डामेन्टल कुराहरू मजदुरले पाउनुपर्ने कुराहरू छ, कोर लेबरबाट कन्भेन्सनबाट स्ट्यान्डर्डाइज गरेका कुराहरू, डिसेन्ट वर्क भन्छ। काम डिसेन्ट भन्ने बित्तिकै हामीले अहिले जस्तो पनि काम हामी 5,000मा 6,000 मान्छे काम गरिरहेछन् महिनाको, तर कम्तीमा पनि हामी राज्यले तोकेको कति त 15,000 अहिले 17,000 17,000 छ।
अहिले त 17,200
त्योभन्दा घटीमा कहीँ पनि काम लगाउन पाउँदैन भन्ने किसिमको कुराहरू हामीले कम्पलसरी गर्ने बित्तिकै के हुन्छ भने स्ट्यान्डर्डाइज गर्छ। इकोनोमीमा मजदुरको जीवनस्तरमा फरक कुराहरू आउँछ। त्यस कारणले म के भन्छु भन्दाखेरि चाहिँ अब तपाईँले भने जस्तो यो इस्युहरू हामीले चाहिँ यो क्लाइमेट चेन्जको इस्युलाई त सँगै लानै पर्यो। थर्ड पिलर भनौँ या नयाँ एजेन्डा भनौँ, यो ट्रेड युनियनको एउटा कम्पलसरी एजेन्डाको रूपमा यसलाई हामीले लानु पर्यो। त्यो एजेन्डा लग्दाखेरि हामीले के छ भन्दाखेरि चाहिँ धेरैभन्दा धेरै श्रमिकहरूलाई, धेरैभन्दा धेरै, त्यसमा पनि बेसिकली अहिले चाहिँ एकदमै तुरुन्तै प्रभाव पर्ने जस्तो एग्रिकल्चर भयो, त्यसपछि टुरिज्म सेक्टर भयो, त्यसबाट यो माइनिङ आदि भयो, ट्रान्सपोर्ट भन्नुहोस्, कन्स्ट्रक्सनै भन्नुहोस्, यो सेक्टरलाई चाहिँ हामीले बढी फोकस गरेर चाहिँ यो एजेन्डाहरू लागू गरेर हामीले काम गर्नु पर्यो। र त्यो सँगसँगै तपाईँको के छन् यो सोसियल सेक्युरिटीका कुराहरू आदि जुन टुल्सहरू छ त्यो यो के छ भन्दाखेरि अर्गनाइजिङको कुराहरू पनि हाम्रो नेपालको कमजोर छ। अघि पनि मैले भने अर्गनाइजिङ जबसम्म हुँदैन नि तबसम्म मान्छे डिमान्डै गर्न सक्दैन, मजदुरले डिमान्ड गर्न सक्दैन।
भनेपछि ट्रेड युनियनको सङ्गठन चाहिँ अझ बलियो बनाउनु पर्यो।
बलियो हुनु पर्यो, बलियो हुनु पर्यो।
10-12% मात्रै सङ्गठित छन् अब।
अब हामीले चाहिँ 20% 50% कम्तीमा हामीले गर्न सक्यौँ भने अनि त्यस पछाडि एउटा चाहिँ हाम्रो स्ट्रेन्थ देखिन्छ।
हजुर लक्ष्मण सर, यहाँले अघि जुन रिसर्च गर्नु पर्यो, अध्ययन अनुसन्धान गर्नु पर्यो र त्यसलाई चाहिँ ट्रेडिसनल लाइफ स्टाइल कस्तो छ त्यही अनुसार चाहिँ हामी त्यसलाई जोगाउन जानुपर्छ भनिरहँदाखेरि यतिखेर त तीन तहको सरकार छ।
अहिले सङ्घ, प्रदेश र स्थानीय सरकारले कतिको गर्न सक्छ यो ट्रेडिसनल लाइफस्टाइललाई बचाउन? यहाँले भनेको जस्तो त्यो ग्रिनरी बनाउनका लागि, कम्तीमा घर वरिपरि सफा गर्नको लागि, त्यहाँ फुलहरू उत्पादन गर्नको लागि कतिको सक्छ, के लाग्छ यहाँलाई?
अब अघि मैले भनेको थिएँ, हाम्रो जस्तो देश यहाँ जनसाङ्ख्यिकीको मात्रै डाइभर्सिटी होइन, यो जियोग्राफिकल, टोपोग्राफिकल, यो हाम्रो भूबनोटका हिसाबले संसारमै नभएको विविधता छ। करिब 175 किलोमिटरको चौडाइ भएको हाम्रो होइन देश, आयताकार देशमा समुद्र सतहबाट 50 मिटरदेखि संसारको सबभन्दा अग्लो उचाइसम्म छ।
सगरमाथा
भनेपछि यहाँ हरेक खालका हावा पानी वातावरण छ।
वातावरण छ
डाइभर्सिटी छ।
त्यसो भएर हामीले राष्ट्रिय स्तरको कुरा गर्दाखेरि यो क्लाइमेट चेन्जसँग जुझ्नका लागि राष्ट्रिय नलेजले काम गर्दैन, त्यसो भएर स्थानीय नलेज चाहिन्छ। मैले भने नि हो, यहीँनिर स्थानीय सरकारको भूमिका प्रभावकारी हुन्छ।
भनेपछि स्थानीय सरकारले त्यो लाइफस्टाइललाई बचाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।
राइट हो। त्यहाँको उत्पादन प्रणाली, त्यहाँको जीविका, त्यहाँको मान्छेको तपाईँले भन्नुभयो जस्तो लाइफस्टाइल होइन, त्यो सबै चिजहरूलाई चाहिँ दिगो विकासको एङ्गलबाट इकोनोमिक ग्रोथ रेट पनि मास्नु भएन, हरियालीमा रमाएर उद्योग धन्दा बन्द गर्ने पनि होइन, उद्योग धन्दा बढाउने हरियाली बढाउने मान्छेलाई जेसुकै होस् भन्ने कुरा पनि होइन। अघि नै भन्नुभयो मान्छे माइग्रेट भइरहेछन्। त्यसो भएर यो तिनटै चिजलाई चाहिँ सन्तुलित बनाउनका लागि स्थानीय तहको सरकार प्रभावकारी हुन्छ, हुनुपर्छ, त्यो एकदमै हो। र अर्को अघिल्लो प्रश्नमा म अलिकति थप्न चाहन्छु, युनियनहरूले के गर्दैछन्, के गरिरहेछन् भन्ने विषयमा यो जिफन्डले चाहिँ पहिला त्यो हिमालमा काम गर्ने ट्रेकिङ ट्राभल सेक्टरका मजदुरहरूको युनियन छ युनिट्र्याप भन्ने, त्यसले सेभ हिमालय भन्ने क्याम्पेन चलाएको रहेछ। उहाँहरूले चाहिँ अनि यो ट्रेकिङ रुटहरू कसरी जोगाउने, त्यो बाटोको हरियाली कसरी जोगाउने, पहिरो सहिरोबाट कसरी जोगाउने ट्रेकिङ रुटहरूलाई, अनि हिमालयमा थुप्रेको फोहोरहरू कसरी सफा गर्ने, विभिन्न एजेन्सीहरूसँग मिलेर त्यो टाइपको काम गर्नु भएको रहेछ। भने नेपालमा कामै भएको छैन, होइन, भएको छ, तर यो सबै चिजलाई एउटै डालोमा राखेर अहिलेको यो सम्पूर्ण चुनौतीहरूलाई फेस गर्ने गरी युनियन कसरी प्रभावकारी हुने भन्ने चिजलाई चाहिँ यो अध्ययनको विषय हुनुपर्छ। र काम चाहिँ थालेका छौँ है, काम थालेका छौँ छ।
काम सुरु भएको छ, उपलब्धि देखिन्छ।
जस्तो उदाहरणको लागि टुरिज्म सेक्टर र ओभरअल सेक्टरमा चाहिँ क्लाइमेट चेन्जको असर के हो, कसरी जोगाउने हो भन्ने विषय हामीले स्टडी गरेका छौँ। जिफन्डले दुईवटा स्टडी गरिसक्यो। ट्रान्सपोर्ट सेक्टरमा एनटियुसीले स्टडी गरेको छ क्लाइमेट चेन्जको ट्रान्सपोर्ट सेक्टरमा के असर छ र योबाट के गरी जोगिन जोगाउन सकिन्छ। त्यसै गरी आन्टुफले एग्रिकल्चर सेक्टरमा उहाँहरूले नै स्टडी गर्नुभएको छ। त्यसो भएकोले यो टुक्रा टुक्री अध्ययनहरू भइरहेको छ। नलेज नभइकन एडभोकेसीका कुरा, क्याम्पेनका कुरा, अब कसरी सङ्गठनमा लाने, अध्ययनले भन्छ कि भन्दैन त, आफ्नो संस्थाहरूमा युनियनहरूमा चाहिँ यो एजुकेसन लैजानुपर्छ भन्ने रेकमेन्डेसन होइन आयो नि त। अध्ययन पहिलो कुरा, मैले भने नलेज पहिलो कुरा हो, अनि त्यसपछि अरू चिज सुरु हुँदो रहेछ। त्यसो काम सुरु गरेका छौँ। अहिले तपाईँ मिडिया गर्दै हुनुहुन्छ, एउटा चिज अझ रमाइलो सर्वे गर्नु न, कुन कुन संस्थाले यो वर्षभरिमा यो जस्ट ट्रान्जिसन क्लाइमेट क्राइसिससँग सम्बन्धित के के कार्यक्रम कतिवटा गरे भन्ने चिज स्टडी गर्नुहोस्, रमाइलो पिक्चर। यो वर्ष मैले बुझेसम्म सबैभन्दा धेरै यही शीर्षकमा कामहरू भएको छ।
हजुर, हामी अन्तिम अन्तिमतिर आएको छौँ। जस्तो नेपालबाट युवा श्रम शक्ति पलायन हुँदैछ र यो युवा श्रम शक्तिलाई रोक्नको लागि भनौँ अथवा आफ्नै देशमा सम्भावनाहरू छ भन्नको लागि ट्रेड युनियनको भूमिका कस्तो हुन्छ? यदि यही ट्रेन्ड रह्यो भने नेपाल कता डोरिँदैछ जस्तो लाग्छ गणेश सर?
मलाई चाहिँ के लाग्छ भने युवाहरू पलायन हुने कारण चाहिँ यो क्लाइमेट चेन्ज मात्र चाहिँ नै होइन। यो चाहिँ एउटा अहिले तपाईँले जुन अघि सुरुदेखि नै गरिरहनु भएको छ क्लाइमेट चेन्जले मात्रै होइन। यो मान्छेहरू किन आकर्षित भइरहेछन् इन्टरनेसनली भन्दाखेरि मान्छे 12 पास गरेपछि नै मान्छेहरू बाहिर जान कोसिस गर्छन्। बच्चाहरू अहिले जुन किसिमको विद्यार्थीहरू कलेजमा आउँछन् स्कुलबाट 12 पास गर्ने त्यो हुन्छ, अनि बाबुआमाले रोकेरै होइन, त्यहाँ दुःख हुन्छ बाबु तिमीहरूको त्यहाँ पनि त त्यहाँ गएर सबै राम्रो छ र भन्दा ए फलानाले यति कमाइरहेको छ, यति गरिरहेको छ, उहीँ पिआर पाइसक्यो, यस्तो किसिमको कुराहरूले त्यो एउटा ग्ल्यामर त्यहाँ देखिरहेको छ। त्यही भएर मान्छेहरू विदेश चाहिँ भट्टाभट गइरहेका छन्। एउटा अलि हुने खानेको छोराछोरी अमेरिका, युरोप प्लस अस्ट्रेलिया, क्यानाडा गइरहेछन् भने अब एउटा मिडियम स्तर या अलिक तलको मान्छेहरूको चाहिँ अब खाडीमा या मलेसियामा काम गर्ने किसिममा मान्छेहरू गइरहेछन्।
अस्ट्रेलिया।
अब यसमा के छ भन्दाखेरि अब एउटा त मान्छेले यहाँको देशको जुन किसिमको सिस्टम भनौँ, राजनीतिक सिस्टम त हामीले चाहेरै ल्याएकै सिस्टम हो, धेरै आन्दोलन गरेर सबै मान्छे यसमा सिस्टममाथि त प्रश्न जस्तो मलाई लाग्दैन। तर जुन किसिमको उनीहरूले पाउने किसिमको डेलिभरी थियो, सर्भिसबाट पाउने डेलिभरी थियो या रोजगारीको कुराहरू थियो, त्यसमा चाहिँ सन्तुष्टि हुन सकिरहेको छैन मान्छेहरू। तपाईँ त्यही मान्छे मलेसियामा गएर 30,000मा काम गर्दा ऊ खुसी भइरहेछ, यहाँ बाध्यता पनि होला, तर यहाँ 30,000 त एभरेजमा जसले नै पाउँछ जस्तो लाग्छ मलाई। 15,000 त हाम्रो मिनिमम 17,000 मिनिममै छ भने पनि 15-20 हजार अलिकति त्यही फरक ग्याप त त्यही कति भयो त, 17,000 छ उता 13,000 बढी पायो अरे। किन गइरहेछ भन्दाखेरि चाहिँ उनीहरू यहाँनिर भरोसा गर्न सकिरहेको छैन। एक अर्को यहाँको काम गर्ने तरिका के छ भन्दाखेरि हामी चाहिँ मान्छेले काम एकछिन पाउँछ, 2-4 महिना काम पाउँछ, त्यसपछि अरू महिना उसले काम खोजेर हिँड्नुपर्छ। जस्तो हिजो खेतीमा काम गर्ने मान्छे अर्कोतिर भारी बोक्न गइरहेछ या के अरे सडकमा काम गर्न आइरहेछ, कन्स्ट्रक्सनमा, विभिन्न किसिमको छ। त्यसमा के छ भन्दाखेरि इन्टरनेसनली चाहिँ एउटा चाहिँ उसको चाहिँ सामाजिक सुरक्षाको कार्ड पाइसकेपछि जहाँ गएर काम गरे पनि त्यो कार्डमा उसको पैसा भरिँदै जान्छ र उसले त्यसबाट चाहिँ आफूले जम्मा गरेको पैसा प्लस सरकारले दिने बोनसहरू या त्यसको के के दिने त्यो कुरा दिँदै जान्छ र उनीहरू त्यो
छोटकरीमा युनियनले रोक्न कसरी सक्ला? युनियनको भूमिका कस्तो होला?
म त्यही भन्दैछु। त्यस कारणले त्यो कुराहरूमा बढी मान्छेले त्योलाई राम्रो देख्यो, त्यसमा भरोसा गर्यो, त्यस कारणले त्यहाँ गइरहेको छ मान्छे। यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको एक त त्यो जबहरू चाहिँ रेगुलर पाउँदैन, अर्को कुरा के छ भन्दाखेरि सामाजिक सुरक्षाको चाहिँ एकदम गाह्रो छ अहिले पनि। जतिले भने पनि यो विदेश जाने चाहिँ मान्छेको चाहिँ अनिवार्य गरिदियो, अहिले भटाभट गइरहेको छ, ग्राफ चाहिँ बढायो 2 लाख 3 लाख अहिले पुर्याइसक्यो, तर यहाँ काम गर्ने मान्छेहरूको चाहिँ त्यो चाहिँ इम्प्लोयरले नचाहेसम्म जाँदैन। त्यस कारणले त्यो सिस्टममा हामीले चाहिँ हिर्काउनु पऱ्यो कि सबै मान्छेहरूलाई अनिवार्य रूपमा सामाजिक सुरक्षामा ल्याउनु पर्छ भन्ने एउटा
सामाजिक सुरक्षामा ल्याउनु चाहिँ नि
अनिवार्य गर्ने एउटा गर्नु पऱ्यो। अनि के छ भन्दाखेरि डिसेन्ट जब लुक्रेटिभ अलिकति काम के छ भन्दा कम्तीमा एउटा स्तर हुनु पऱ्यो कामको। तपाईँको कम्तीमा पनि तपाईँले रोजगारी गरिसकेपछि तपाईँको बच्चा र तपाईँको घरको लागि आफू पाउने चाहिँ जुन किसिमको कामको चाहिँ ऊ छ त्यसलाई हामीले अपग्रेड गर्नु पऱ्यो। काम यदि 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 भने यदि यो हो भने अब अर्को कुरा के छ भन्दाखेरि अब राज्य स्तरमा हामीले चाहिँ जुन किसिमको नेगोसिएसन गर्ने, सरकारसँग हामीले जुन किसिमको चाहिँ यो बारेमा जस्तो वेजेसहरूको बारेमा हामी गर्छौँ नि, त्यो कुरा कस्तो छ भन्दाखेरि चाहिँ त्यो इन्टरनेसनल स्ट्यान्डर्डमा हामी गर्न सक्दैनौँ, तर मिनिमम नेपालको स्ट्यान्डर्ड एउटा एभरेज जस्तो फरक छ नि।
यसभन्दा अरू के हुन सक्छ? हाम्रो नेपाली
अहिले तपाईँको चाहिँ एउटा शिक्षक र एउटा चाहिँ अर्को इन्फर्मल काम गर्ने मान्छेको त धेरै फरक छ, इन्टरनेसनलै हुन्छ त्यो, तर मिनिमम कुराहरू चाहिँ सबैको लागि हुनु पऱ्यो क्या। त्यसमा हामी ट्रेड युनियनहरूले चाहिँ गर्नुपर्ने मेजर कुरा के भन्दाखेरि मिनिमम कुराहरू चाहिँ सबै मजदुरको लागि हुनुपर्छ भनेर हामीले अभियान चलायौँ भने मलाई लाग्छ अलिकति रोकिन्छ कि भन्ने एउटा लाग्छ मलाई।
गणेश सरले भनेको भन्दा अरू बाहेक के हुन सक्छ?
बाहेक म दुई तिनवटा, एउटा उहाँले एकदमै राम्रोसँग भन्नुभयो, यो राष्ट्रको पुसिङ इफेक्टले धकेलेर मात्रै गइरहेको छैन नि, अर्कोको पुलिङ इफेक्टले पनि काम गरिरहेछ भन्ने कुरा एकदमै भ्यालिड छ। हाम्रो देश आर्थिक सामाजिक हिसाबले अलि फ्रजाइल छ, त्यसो भएर मान्छेहरू गए भनेर मात्रै हुँदो रहेनछ, धनी देशका मान्छे पनि जाँदो रहेछन् कि मैले थाहा पाएँ, अरू देशका पनि मान्छे गएका छन्, अलि राम्रै होइन आर्थिक सामाजिक हैसियत भएका राष्ट्रका कामदार पनि विदेश गएका छन्।
हो,
त्यसकारण यो धकेल्ने मात्रै कुरा होइन, तान्नेले पनि तानेको छ एउटा। नम्बर 2, मान्छे बाहिर जाने कुरो चाहिँ विगतमा एकदम स्ट्रङ रुल रेगुलेसनले बाँधिएको होला, नत्र मान्छे बाहिर जाने, काम गर्ने, कमाउने र पढ्ने कुरो चाहिँ यो नेचुरल जस्तै हो संसारमा, यो त्यति अनौठो कुरा होइन।
अनौठो नभए नेपालबाट त अति धेरै नै भयो नि, यसले त समस्या देखाइराखेको छ।
तर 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 अब पर्सेन्टेजमा त हिसाब गर्नुपर्छ, तर अति भन्छु है, बङ्गलादेशको 1 करोड 35 लाख चाहिँ रेकर्डेड पपुलेसन हाम्रो बाहिर काम गर्छ भन्थे अस्ति भर्खर एकजना बङ्गलादेशको नेताले।
उनीहरूको र हाम्रो जनसङ्ख्यामा त धेरै डिफ्रेन्स छ।
त्यही त।
धेरै फरक।
अनि फिलिपिन्स त्यस्तै छ, इन्डिया त्यस्तै छ, अनगिन्ती मान्छे बाहिर जाने देशहरू पनि छन् होइन। तर पढ्न गएको मान्छेको बारेमा चाहिँ मलाई धेरै चिन्ता छैन भन्ने बित्तिकै हाम्रा युनिभर्सिटी गजब हुँदैनन्, अनि राम्रा युनिभर्सिटीमा पढ्छन्, ल्याउने पो कसरी त्यतातिर सोच्नुपर्छ होइन। अन्तर्राष्ट्रिय भ्यालिड ज्ञान सिप लिएर हाम्रा युवाहरू तयार हुन्छन् भने त्यति आत्तिनुपर्ने कुरा हो जस्तो लाग्दैन, बरु फर्काउने कसरी त्यतातिर चाहिँ सोच्नुपर्छ होइन। यो दोस्रो कुरो। तेस्रो कुरो चाहिँ अन्ततिर काम गर्दै पढ्न पाउने, यो +2 पास गरेर जानेहरूको हकमा म भन्छु, अन्त चाहिँ ब्याचलर पढ्दै मास्टर्स पढ्दै कमाउने प्रशस्तै अवसरहरू दिँदा रहेछन्। हाम्रो यहाँ चाहिँ इन्टर्नसिपको लागि समेत उल्टो पैसा तिर्नुपर्ने, इन्टर्न गर्नलाई पैसा तिर्नुपर्ने होइन, श्रमिक त यत्तिकै ठगिया पो हुँदो रहेछ कि।
पार्ट टाइमरलाई कुनै सोसल सेक्युरिटी नहुने, आउटसोर्सिङलाई केही पनि नदिकन काम लाउनु पर्ने, सामाजिक सुरक्षा दिनुभन्दा बरु यसो छिमेकीहरूलाई लिएर आएर त बाहिरबाट तैँले पाउँदैनस् भनेर ठक गर्ने, यो खालको चिजहरू छ। त्यसकारण त्यो पछिल्लो पटक श्रम ऐन र सामाजिक सुरक्षा ऐन दुईटा आउँदा जस्तो श्रम बजार श्रम क्षेत्रको परिकल्पना गरिरहेको थियो, त्यो गर्नका लागि अरू सम्बन्धित ऐनहरू सुधार गरेर जुन स्ट्रङली उहाँले भने जस्तो गरेर लागू गर्नु पर्थ्यो नि, त्यो चिजमा कमजोरी आएको हो, कमजोर भएको हो र कोभिड अर्को फ्याक्टर उहाँले भनिसक्नुभयो। त्यसो भएकोले हामीले हाम्रो कार्यथलोहरू हाम्रा युवाहरूका लागि आकर्षक बनाउने काफी धेरै सम्भावनाहरू छ, त्यतातिर काम गर्नु पर्यो। अब राजस्व नै रेमिटेन्समा आधारित बनाउने, जति गए पनि जाउन् जा यो सामान्य हो भनेर इजी मनीमा राष्ट्र पनि रमाउन थाल्नु चाहिँ सबैभन्दा खतरनाक कुरा हो।
हजुर, हामी अन्तिममा आइसकेका छौँ, समय धेरै छैन र जस्तो हामीले आज विशेष गरेर क्लाइमेट चेन्जको असरको बारेमा विशेष गरेर छलफल गरिराखेका छौँ। यहाँहरूले उठाइसक्नु भएको छ कोपको विषय जुन डिसेम्बर फर्स्ट विकतिर हुने सम्भावना देखिएको छ। त्यहाँ चाहिँ नेपालले यो विशेष गरेर श्रमिकले स्ट्रङ मेसेज के लानुपर्छ छोटकरीमा भनिदिनुहोस् न।
मलाई चाहिँ नेपालले घन्काउनु पर्ने कुरो चाहिँ एउटा हामी एभरेज होइनौँ, विशेष हौँ है भन्ने कुरो स्थापित गर्नुपर्छ। नेपाल is special यो विषयमा। दोस्रो चिज चाहिँ जुन लस र ड्यामेज हामीले बेहोर्नु परेको छ नेचुरल डिजास्टर, कार्बन सार्बन माइनर कुरा हुन हाम्रो लागि भनिसक्यौँ, तर अरूले गरेको बेठिक अभ्यासहरूले गर्दा जुन क्षति हामीले बेहोरिरहेका छौँ यसको क्षतिपूर्ति तपाईँहरूले तिर्नुपर्छ भनेर एभिडेन्सका साथ स्ट्रङली हामी प्रस्तुत हुनुपर्छ र त्यसले राष्ट्रलाई पनि हित गर्छ, हाम्रो यो श्रम क्षेत्र, श्रम बजार यसलाई पनि हित गर्छ।
हजुर गणेश सर, के यो दुईटा चिज बाहेक यहाँलाई के लाग्छ छोटकरीमा?
यो दुईटा चिज हो महत्त्वपूर्ण।
होइन, मेजर कुरा नै यही हो। के छ भन्दाखेरि हामीहरूले क्षतिपूर्तिको कुरामा हामीले बढी जोड दिनुपर्छ। नेपाल भिक्टिम भएको छौँ, हामीले पाएका छैनौँ।
हामी भिक्टिम भएको छौँ, हामीलाई न्याय देऊ, न्याय देऊ।
एउटा अर्को चाहिँ के छ भन्दाखेरि अब नेपाल चौथो देश भन्छ यो चाहिँ क्लाइमेट जटिलताको हिसाबले हामी चौथोमा छौँ भन्छ होइन, संसारको देशहरू अब गणना ल्याउँदाखेरि भन्दाखेरि एकदमै हामी त डिलमै पुगेका छौँ नि त। त्यस कारणले हामीले के मेसेज दिनु पऱ्यो भन्दाखेरि हामी चाहिँ नेपालको चाहिँ हामीले आफूले चाहिँ ऊ नगर्दैकन पनि हामीले चाहिँ उत्सर्जन नगर्दा पनि हामी त्यति ठुलो चाहिँ अवस्थामा छौँ, अप्ठ्यारो अवस्थामा छौँ भनेपछि हामीले त्यो चाहिँ अपिल चाहिँ हामीले स्पष्ट रूपमा हाम्रो सरकारले चाहिँ लिएर जानु पऱ्यो कि अब हामीलाई यदि इन्टरनेसनल कम्युनिटीबाट या यस किसिमको यो फोरमबाट हामीलाई सपोर्ट हुँदैन भन्दाखेरि हामीहरू चाहिँ अब अप्ठ्यारो अवस्थामा छौँ। त्यस कारणले यो कुराहरू तपाईँले अगाडि बढ्नु पऱ्यो भनेर नेपालले एउटा लजिकल इभिडेन्स भनौँ सरले, इभिडेन्स प्लस लजिकलले चाहिँ तपाईँको हाम्रो चाहिँ यो मिनिस्ट्री अफ अब यो वन वातावरणको र स्पेसलिस्टहरू पनि जान्छन् र अझ हामीले के भन्छ मजदुरलाई पनि लिएर जानु पऱ्यो, किनभने मजदुरले पनि आफ्नो जुन किसिमको समस्याहरू छ त्यो कुराहरू त्यहाँ कोपमा गएर हामी राख्न सक्छौँ। त्यस कारणले यो एजेन्डा चाहिँ हामीले उठाउन सक्यौँ भने मलाई लाग्छ नेपाललाई यो क्लाइमेट चेन्जबाट बचाउनको लागि सजिलो हुनसक्छ या राहत हुनसक्छ।
हजुर, यहाँहरू दुवैजनालाई यो महत्त्वपूर्ण विषयमा आइदिनु भयो र यस विषयमा हामीले संवाद गर्न सफल भयौँ।
धन्यवाद।
यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद यो महत्त्वपूर्ण अवसरमा होइन, अब तपाईँले यो छलफलको लागि वातावरण बनाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद छ।
धन्यवाद गोपालजीले क्लास नेपाललाई पनि धन्यवाद दिन चाहन्छु। क्लास नेपालले हामीलाई अवसर।